नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौँ, जसमा हामीले मोडल क्वेसन सेटहरूको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै च्याप्टर वाइज क्वेसनका सोलुसनहरू, ओल्ड क्वेसनका सोलुसनहरूको भिडियो बनाएका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु हुन पनि म आग्रह गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ झैँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 11 नारायणहिटी दरबार सङ्ग्रहालय भन्ने चाहिँ यो निबन्ध पढाउन गइरहेको छु है। अब यहाँ नारायणहिटी दरबारको जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयको बारेमा एकदम विस्तृत रूपमा दिएको छ है। अब सङ्ग्रहालय भनेको के हो भन्दाखेरि पुराना पुराना जुन कुराहरू हुन्छन् त्यसलाई चाहिँ जम्मा गरेर एक ठाउँमा राखिएको हुन्छ है। एकदम पुराना र महत्त्वपूर्ण सामानहरू चाहिँ जम्मा गरेर राखिएको हुन्छ, किनकि सङ्ग्रह भनेको जम्मा पार्नु हो र आलय भनेको घर हो है। त्यही भएर सङ्ग्रहालय भनेको चाहिँ जम्मा पारेर राख्ने एउटा के हो त, घर हो है। ल अब चाहिँ हामी यो पढौँ नारायणहिटी दरबार सङ्ग्रहालय भन्ने निबन्ध। काठमाडौँको खुल्ला मञ्च अगाडि रत्न पार्क रहेको छ। रत्न पार्कबाट घण्टाघर हुँदै जाँदा केही पर महेन्द्रको शालिग छ। शालिगको पछाडिपट्टि फराकिलो सडक छ। सडकका दुवैपट्टि लहरै रुख छन्। त्यहाँबाट अगाडि हेर्दा सुन्दर भवन देखिन्छ। त्यही भवन नै नारायणहिटी दरबार सङ्ग्रहालय हो। नारायणहिटी सङ्ग्रहालय नेपालका प्रमुख सङ्ग्रहालयमध्ये एक हो। यसको स्थापना विक्रम सम्वत 2065 साल असार 1 गते भएको हो। सङ्ग्रहालय बन्नुभन्दा पहिला यो नेपालको राजाको दरबार थियो। नेपालमा गणतन्त्र स्थापना भएपछि यसलाई सङ्ग्रहालयका रूपमा विकास गरिएको हो। यस सङ्ग्रहालयमा साना ठुला गरी 77 भन्दा बढी कोठा रहेका छन्। तीमध्ये 47वटा कोठाको नाम जिल्लाका नामबाट राखिएको छ। ती कोठालाई कक्ष भन्ने गरिएको छ। नारायणहिटी सङ्ग्रहालयको चारैतिर सुन्दर बगैँचा रहेको छ। यस सङ्ग्रहालयभित्र प्रवेश गर्दा सिँढी उक्लनुपर्छ। सिँढीका दायाँ बायाँ माछा, मयुर, घोडा, हात्ती र सिंहका मूर्ति राखिएका छन्। सिँढी उक्लेपछि सङ्ग्रहालयको मूल ढोका आउँछ। त्यसलाई गौरीशङ्कर प्रवेशद्वार भनिन्छ। यस द्वारबाट भित्र प्रवेश गरेपछि ठूलो बैठक कक्ष आउँछ। त्यसलाई कास्की बैठक नाम दिएको छ। यस कक्षका भित्ता कलात्मक चित्रले सजाइएको छ। सङ्ग्रहालय बन्नुभन्दा पहिले यस कक्षमा शपथ ग्रहण समारोह आयोजना गरिन्थ्यो। राजकीय भ्रमणमा आएका विदेशी पाहुनालाई स्वागत गरिन्थ्यो। विभिन्न देशबाट नियुक्त भएर आएका राजदूतले ओहदाको प्रमाणपत्र पेश गर्थे। यसै कक्षबाट तत्कालीन राजा ज्ञानेन्द्र शाहले दरबार छान्ने घोषणा गरेका थिए। कास्की कक्षबाट बायाँपट्टि जाँदा म्याग्दी, पर्वत, रुकुम कक्ष पुगिन्छ। त्यसपछि रोल्पा, दैलेख, बैतडी, असाम कक्ष देख्न पाइन्छ। त्यसैगरी बाजुरा र जुम्ला कक्षको पनि अवलोकन गर्न सकिन्छ। यी कक्षलाई विभिन्न तस्बिर, ससाना मूर्ति, उपहार, कुर्सी र टेबुलले सजाएको छ। शाहकालमा विदेशी राष्ट्रप्रमुख आउँदा राजदरबारमै बस्ने चलन थियो। विदेशी राष्ट्रप्रमुखले भेटघाट, भोजन र आरामका लागि यी कक्ष प्रयोग गर्थे। जुम्ला कक्षबाट भर्याङ उक्लिएपछि डोल्पा र तनहुँ कक्ष हुँदै गोर्खा कक्ष पुगिन्छ। यस कक्षलाई नारायणहिटी सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ। यस कक्षको छाना प्यागोडा शैलीमा निर्माण गरिएको छ। यसको मुख्य आकर्षण राज सिंहासन हो। राज सिंहासनमा सुन र चाँदीको प्रयोग गरिएको छ। यसको निर्माण नेपाली कालीगढद्वारा गरिएको हो। गोर्खा कक्षमा चारवटा अग्ला अग्ला स्तम्भ समेत रहेका छन्। स्तम्भका माथिल्ला भागमा शक्तिकी देवी अष्टमातृका र अष्टभैरवका आकृति कोरिएका छन्। यस कक्षलाई 48 फिट अग्लो झुम्मरले सजाइएको छ। 2047 सालको संविधान यसै कक्षबाट घोषणा गरिएको थियो। यस कक्षमा सुशोभन समारोह, युवराज घोषणा जस्ता कार्यक्रम गरिन्थे। गोरखा कक्षको दायाँपट्टि मुगु कक्ष रहेको छ। यस कक्षमा राजा त्रिभुवनले प्रयोग गरेका पुस्तक, टेलिफोन, कुर्सी, टेबुल आदि सजाएर राखिएको छ। मुगु कक्षबाट पुनः कास्की कक्षमा फर्किने गरी अवलोकनको व्यवस्था मिलाइएको छ। कास्की कक्ष फर्किँदा घुमाउरो भर्याङ हुँदै ओर्लनुपर्छ। भर्याङ ओर्लिने बित्तिकै लमजुङ कक्षको ढोकामा पुगिन्छ। यस कक्षमा राजकीय भोज आयोजना गर्दा प्रयोग गरिएका सामान राखिएका छन्। लमजुङ कक्षबाट अगाडि बढ्दै जाँदा गुल्मी, धादिङ, धनकुटा र सिन्धुली कक्षमा पुगिन्छ। गुल्मी कक्ष राजाको निजी कार्यकक्ष थियो। यस कक्षमा राजाले कार्यालय सञ्चालन गर्दा प्रयोग गरेका सामान राखिएका छन्। धादिङ कक्ष विश्राम कक्षका रूपमा थियो। यस कक्षमा टिभी, कुर्सी, टेबुल, सोफा, पुस्तक लगायतका सामान राखिएका छन्। धनकुटा कक्ष तत्कालीन राजा रानीको शयन कक्ष थियो। यस कक्षमा पलङ लगायतका सामान राखिएका छन्। सिन्धुली कक्ष भने रानीको श्रृङ्गार कक्षका रूपमा थियो। यस कक्षमा रानीले प्रयोग गरेका श्रृङ्गारका सामान राखिएका छन्। यी कक्ष राजपरिवारले निजी कक्षका रूपमा प्रयोग गर्थे। यी कक्षको अवलोकनबाट राजा रानीको व्यक्तिगत जीवनयापनबारे जानकारी लिन सकिन्छ। नारायणहिटी सङ्ग्रहालयको भुइँतलामा धनुषा कक्ष रहेको छ। यस कक्षमा शाहकालका पदकको सङ्कलन गरिएको छ। धनुषा कक्षबाट पर्सा, चितवन र कपिलवस्तु कक्ष हुँदै रूपन्देही कक्षमा पुगिन्छ। यस कक्षमा श्रीपेच र राजदण्ड राखिएका छन्। श्रीपेच राजसंस्थाको सबभन्दा ठुलो प्रतीक हो। यो हिरा, मोती, मणिक, सुन लगायतका धातुले बनाइएको छ। यसमा 730वटा हिरा र 2372वटा मोतीका दाना प्रयोग गरिएको छ। श्रीपेचको पछाडिको भागमा आकर्षक कल्की रहेको छ। कल्की हुमायूँ चराको सिउरबाट बनाइएको हो। राजदण्डमा 59 तोला सुनको प्रयोग गरिएको छ। यसै कक्षमा रानीको ताज पनि राखिएको छ। ताजमा 943वटा हिराका टुक्रा प्रयोग गरिएको छ। यी सामग्रीलाई गोली नछिर्ने सिसाभित्र सुरक्षित गरिएको छ। रूपन्देही कक्षसँगै रहेको सुर्खेत कक्षमा झारी, चम्मर आदि राखिएका छन्। यी दुवै कक्षलाई नेपाली सेनाका जवानले 24 घण्टा पहरा दिने गर्छन्। सुर्खेत कक्षको अवलोकनपछि सगरमाथा द्वार हुँदै त्रिभुवन सदनतिर जाने व्यवस्था मिलाइएको छ। त्रिभुवन सदन नारायणहिटी सङ्ग्रहालय भ्रमण गर्ने सबैले चासो राख्ने ठाउँ हो। यस सदनमा राज परिवारका सदस्यले महिनाको पहिलो वा अन्तिम शुक्रबार रात्रिभोज गर्थे। हाल यस भवनलाई पुनर्निर्माण गरिएको छ। त्रिभुवन सदन हुँदै सुन्दर बगैँचामा पुगिन्छ। यस बगैँचामा पानीको पोखरी र घुम्ने घर रहेको छ। सङ्ग्रहालय भ्रमणमा जानेहरू बगैँचा, कुण्ड र घुम्ने घरको समेत अवलोकन गर्छन्। हाल नारायणहिटी सङ्ग्रहालयका सबै कक्ष खुला गरिएको छैन। यसका अन्य कक्ष क्रमशः खुल्दै जानेछन्। यो सङ्ग्रहालय शाहकालीन इतिहासको सङ्ग्रह हो। यसबाट आउँदा पुस्ताले धेरै जानकारी लिन सक्छन्। यसको सुरक्षा गर्नु हामी सबैको दायित्व हो भनेर यो निबन्ध सकिएको छ। र यसबाट हामीले नारायणहिटी दरबार सङ्ग्रहालयमा भएका विभिन्न कक्षहरू र ती कक्षहरूमा भएका सरसामानहरूको बारेमा धेरै जानकारी पाइसकेका छौँ है। अब यसको अरू छलफल हामी प्रश्न उत्तरमा पनि गर्नेछौँ। अब यस पाठको शब्द अर्थतिर ध्यान दिउँ है। ल, सङ्ग्रहालय भनेर भनेको छ। सङ्ग्रहालय भनेको के हो? महत्त्वपूर्ण वस्तु सङ्ग्रह गरी राखिएको ठाउँ। महत्त्वपूर्ण वस्तुहरूलाई चाहिँ जम्मा गरेर राखिएको ठाउँलाई सङ्ग्रहालय भनिन्छ है। अर्को जाउँ, गणतन्त्र। गणतन्त्र भनेको एउटा के हो त? प्रणाली हो, एउटा शासन प्रणाली हो है। राजतन्त्र भनेको राजाले शासन गर्ने प्रणाली हो भने गणतन्त्र भनेको चाहिँ जनताबाट चुनिएर, जनताबाट निर्वाचित भएर कुनै व्यक्ति राष्ट्र प्रमुख हुने शासन प्रणाली हो है गणतन्त्र। अर्को जाउँ, शपथ भनेको छ। शपथ भनेको चाहिँ कुनै पनि पद ग्रहण गर्दाखेरि गरिने जुन प्रतिज्ञा छ, जुन बाचा छ, त्यो भनेको शपथ हो है। त्यस्तै राजकीय भनेको छ। राजकीय भनेको राज्यसित सम्बन्ध भएको, राज्यसँग सम्बन्ध भएकोलाई राजकीय भनिन्छ। त्यस्तै ओहदा, ओहदा भनेको पद अथवा दर्जा भनेर भनेको है, ओहदा भनेको। त्यस्तै अर्को छ घोषणा। घोषणा भनेको कुनै निर्णय सुनाउने कामलाई के भनिन्छ त? घोषणा भनेर भनिन्छ है। अर्को जाउँ, राष्ट्र प्रमुख भनेको छ। राष्ट्र प्रमुख भनेको देशको प्रमुखलाई राष्ट्र प्रमुख भनिन्छ। त्यस्तै प्यागोडा शैली। प्यागोडा शैली भनेको चाहिँ तल्लै पछि है, हरेक तल्लै पछि के हुन्छ त? एउटा पाली निकालिन्छ है। हो, त्यो पाली निकालिने एक प्रकारको निर्माण शैली हो प्यागोडा शैली। तल्लै पछि पाली निकालिने एक प्रकारको निर्माण शैली भनेको प्यागोडा शैली हो। कालीगढ। कालीगढ भनेको चाहिँ हस्तकलामा काम गर्ने व्यक्तिलाई के भनिन्छ? कालीगढ भनिन्छ। अर्को भाषामा यसलाई कारीगर पनि भनिन्छ है। त्यस्तै अर्को छ स्तम्भ। स्तम्भ भनेको खम्बा भनेको है, घर अथवा भवनको खामो अथवा खम्बा अथवा थाम भनेर भनिन्छ स्तम्भ। अर्को जाउँ, आकृति। आकृति भनेको आकार, कुनै पनि वस्तुको आकृति, कुनै पनि व्यक्तिको स्वरूप अथवा आकार भनेको चाहिँ आकृति हो। त्यस्तै झुम्मर। झुम्मर भनेको चाहिँ कोठामा सजाउनको लागि यो सिलिङमा झुन्ड्याएर राखिन्छ, एउटा काँचबाट बनेको वस्तु हुन्छ त्यो झुमर भनेको है। कोठामा सजाउनको लागि सिलिङमा झुन्ड्याएर राखिने काँचबाट निर्मित वस्तुलाई झुम्मर भनिन्छ। त्यस्तै सुशोभन। सुशोभन भनेको एकदमै राम्रो, एकदमै आकर्षक, अति राम्रो सुशोभन है। शयन भनेको सुत्ने ठाउँलाई शयन कक्ष भनिन्छ है, सुत्ने ठाउँ। त्यस्तै श्रृङ्गार। श्रृङ्गार भनेको सिँगार्ने काम, सजाउने कामलाई श्रृङ्गार भनिन्छ। श्रीपेच। श्रीपेच भनेको चाहिँ राजाहरूले लगाउने मुकुट है, राजमुकुटलाई श्रीपेच भनिन्छ। त्यस्तै गरिकन राजदण्ड भनेको छ। राजदण्ड भनेको चाहिँ राजाले हातमा लिने दण्ड अथवा हातमा लिने छडीलाई राजदण्ड भनिन्छ है। त्यस्तै कल्की भनेको छ। कल्की भनेको चाहिँ चराको टाउकोमा जुन सिउर हुन्छ नि, जस्तो कुखुराको टाउकोमा सिउर हुन्छ नि, हो त्यस्तोलाई कल्की भनिन्छ है। चराको टाउकोमा हुने सिउर भनेको कल्की हो। त्यस्तै झारी भनेको छ। झारी भनेको चाहिँ एउटा करुवा हो, पानी खाने करुवा हुन्छ नि, हो त्यस्तै करुवा हो। सानो घाँटी भएको र ठुलो पेट भएको एउटा करुवालाई झारी भनिन्छ। त्यस्तै चम्मर भनेको छ। चम्मर भनेको चाहिँ चौरी गाईको पुच्छरको फुर्कोलाई चमर भनेर भनिन्छ है त। ल, अब यी सबै शब्द र तिनीहरूको अर्थ हामीले हेऱ्यौँ। अब चाहिँ हामी शब्द भण्डारको अभ्यासमा जान्छौँ है। ल हेरौँ, 1 नम्बरमा छ तल दिएका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ विभिन्न पदहरू पदावलीहरू दिएको छ, यिनीहरूसँग मिल्ने अर्थ हामीले पाठबाट खोजेर लेख्नु पर्यो, ठिक छ। अब हेरौँ, पहिलो छ बहुमूल्य सेतो रत्न। अब बहुमूल्य सेतो रत्नलाई के भनिन्छ? हिरा भनिन्छ। के भनिन्छ? हिरा। ल अर्को जाउँ, मुकुट वा शिरपेच, यसलाई के भनिन्छ? यसलाई श्रीपेच भनिन्छ। के भनिन्छ अरे? श्रीपेच, श्रीपेच। ल अर्को जाउँ, कुनै व्यक्तिको प्रतिमा, कुनै व्यक्तिको प्रतिमालाई के भनिन्छ? मूर्ति भनिन्छ। के भनिन्छ अरे? मूर्ति है। कुनै व्यक्तिको प्रतिमालाई मूर्ति भनिन्छ। तपाईहरुले पाठमा भेटाउन सक्नुहुन्छ है। ल अर्कोमा जाउँ, कुनै वस्तु वा व्यक्तिको स्वरूप अथवा आकारलाई के भनिन्छ? आकृति भनिन्छ। के भनिन्छ? आकृति। यो पनि पाठमा छ है। र अन्तिममा भत्केको वस्तुलाई फेरि बनाउने काम भनेको छ। भत्केको वस्तुलाई फेरि बनाउने कामलाई के भनिन्छ? पुनर्निर्माण। के भनिन्छ अरे? पुनर्निर्माण।
ल, अब 2 नम्बरको अभ्यासमा फेरि जाउँ है त। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले जोडा मिलाउनु पर्यो है। ल हेरौँ, सङ्ग्रहालय भन्ने शब्द छ। सङ्ग्रहालय भनेको के हो? सङ्ग्रहालय भनेको महत्त्वपूर्ण वस्तु सङ्ग्रह गरी राखिएको ठाउँलाई सङ्ग्रहालय भनिन्छ है। अर्को हेरौँ, प्यागोडा शैली भनेको छ है। प्यागोडा शैली भनेको के हो? प्यागोडा शैली भनेको तल्लै पछि पाली निकालिने प्रकारको निर्माण शैली भनेको चाहिँ प्यागोडा शैली हो है। अर्को पदक भनेको छ। पदक भनेको के हो? असल काम गरे बापत कसैलाई दिइने तकमा भनेको चाहिँ पदक हो है। र टेलिफोन भनेको के हो? कुराकानी आदान प्रदान गर्न प्रयोग गरिने यन्त्र हो टेलिफोन। ल, अब जाउँ अर्को अभ्यासमा, 3 नम्बरको अभ्यास। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यहाँ शब्दहरू दिएको छ, यिनीहरूलाई हामीले अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नु पर्यो। जस्तो बगैँचा, मलाई सुन्दर बगैँचामा घुम्न मन लाग्छ, यसरी वाक्य बनाउन सकियो है। तस्बिर, तस्बिर भनेको के हो त? फोटो, पिक्चर भन्नुहुन्छ नि तपाईँ, हो। त तस्बिरको के वाक्य बनाउन सकिन्छ भन्दा मलाई भगवान कृष्णको तस्बिर एकदमै मनपर्छ, यसरी वाक्य बनाउन सकियो। त्यस्तै कार्यक्रम, कार्यक्रमको के वाक्य बनाउन सकिन्छ भन्दा हाम्रो विद्यालयले शुक्रबार शुक्रबार चाहिँ हाजिरी जवाफ कार्यक्रम राख्ने गर्छ, अथवा यसरी हाम्रो विद्यालयमा शुक्रबार शुक्रबार सांस्कृतिक कार्यक्रम हुने गर्छ, यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। भर्याङ, भर्याङ भनेको सिँढी, ल्याडर है अङ्ग्रेजीमा। त भर्याङको के वाक्य बनाउन सकिन्छ भन्दा मलाई भर्याङ चढ्न निकै डर लाग्छ, यसरी वाक्य बनाउन सकियो। अर्को जाउँ, भ्रमण, भ्रमणको के वाक्य बनाउन सकिन्छ भन्दा नयाँ नयाँ ठाउँको भ्रमण गर्नाले धेरै कुराको अनुभव पाइन्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। र अन्तिम शब्द छ सुरक्षा। हामीले हाम्रो देशको सम्पत्तिको सुरक्षा गर्नुपर्छ, यसरी वाक्य बनाउन सकियो। ठिक छ। ल, मैले चाहिँ यहाँ एक एकवटा उदाहरणको लागि वाक्य बनाएँ। तपाईँहरूले पनि यस्तै वाक्य आफ्नो आमा बुवालाई सोधेर, दाजु दिदीलाई सोधेर, शिक्षकहरूलाई सोधेर, साथीभाइसँग छलफल गरेर बनाउन सक्नुहुन्छ है त। अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। 1 नम्बरको अभ्यास के छ हेर्नुहोस्। तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब हामीले उच्चारण गर्नु पर्यो, प्रोनाउन्सिएसन गर्नु पर्यो। ल हेरौँ, पहिलो शब्द छ सङ्ग्रहालय। भन्नुहोस् त सङ्ग्रहालय। ल, अर्को शब्दमा जाउँ, कक्ष, कक्ष। तेस्रो शब्दमा जाउँ, स्तम्भ, स्तम्भ। चौथो शब्दमा जाउँ, ओहदा, ओहदा। अर्को पाँचौँ शब्दमा जाउँ, झुम्मर, झुम्मर। छैटौँ शब्दमा जाउँ, कल्की, कल्की। ल, अब अर्को अभ्यासमा जाउँ। नारायणहिटी दरबार सङ्ग्रहालय पाठको पहिलो अनुच्छेद 1 मिनेटभित्र सस्वर वाचन गर्नुहोस् भनेको छ। अब यसको पहिलो अनुच्छेद फर्स्ट प्याराग्राफ चाहिँ तपाईँहरूले 1 मिनेटभित्र स्वर निकालेर, आवाज निकालेर वाचन गर्नु पर्यो, पढ्नु पर्यो है त। ल, यो तपाईँहरूले गर्नुपर्ने अभ्यास हो है। अर्को प्रश्नमा जाउँ, 3 नम्बरको अभ्यास। दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस्, मुखले उत्तर दिनुहोस् भनेको छ। तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? आफ्नो कपीमा यी प्रश्नको उत्तर लेख्नु पर्यो है त। ल, अब पहिलो प्रश्नमा हेरौँ के छ। नारायणहिटी दरबार सङ्ग्रहालयको स्थापना कहिले भएको हो भनेको छ। कहिले भएको हो? विक्रम सम्वत 2065 साल असार 1 गते है भएको हो। तपाईँले के लेख्नु पर्यो? नारायणहिटी दरबार सङ्ग्रहालयको स्थापना विक्रम सम्वत 2065 साल असार 1 गते भएको हो भनेर लेख्नु पर्यो। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ। सङ्ग्रहालयका कतिवटा कोठाका नाम जिल्लाका नामबाट राखिएका छन् भनेर हामीलाई प्रश्न छ है। अब त्यो सङ्ग्रहालयको कतिवटा कोठाको नाम चाहिँ जिल्लाको नामबाट राखिएको छ भन्दा जम्मा सङ्ग्रहालयमा 77, 77वटा कोठा छन् होइन, त्योभन्दा पनि बढी छन्, तर जम्मा 47वटा कोठाको नाम चाहिँ जिल्लाको नामबाट राखिएको छ है। ल, अर्को प्रश्नमा जाउँ। धनुषा कक्षमा के सङ्कलन गरिएको छ भनेर भनेको छ है। अब धनुषा कक्षमा के सङ्कलन गरिएको छ? धनुषा कक्षमा शाहकालको पदकको सङ्कलन गरिएको छ। के अरे? शाहकालको पदक, पुरस्कारहरू है, पदकको सङ्कलन गरिएको छ भनेर तपाईँहरूले उत्तर लेख्नु पर्यो। त्यस्तै अर्को अन्तिम प्रश्न छ, हेर्नुहोस्। श्रीपेच र राजदण्ड कुन कक्षमा राखिएका छन् भनेको छ। श्रीपेच र राजदण्ड कुन कक्षमा राखिएका छन्? श्रीपेच र राजदण्ड रूपन्देही कक्षमा राखिएका छन्। रूपन्देही कक्षमा राखिएका छन्। ल, अब 4 नम्बरको अभ्यासमा जाउँ। तलका वाक्य पाठका कुन कुन अनुच्छेदमा रहेका छन् भनेको छ। अब यहाँ विभिन्न वाक्यहरू छन्, यी वाक्यहरू चाहिँ कुन कुन अनुच्छेदमा छन् त तपाईहरुले लेख्नु पर्यो। ल हेरौँ। यस सङ्ग्रहालयमा साना ठुला गरी 77 भन्दा बढी कोठा रहेका छन् भनेर भनेको छ है। अब यो कुन अनुच्छेदमा छ त? यो दोस्रो अनुच्छेदमा छ। कुन अनुच्छेदमा? दोस्रो अनुच्छेदमा छ। अर्को हेरौँ। राजसिंहासनमा सुन र चाँदीको प्रयोग गरिएको छ भनेर यहाँ हामीलाई भनेको छ है यो वाक्य। अब यो वाक्य चाहिँ कुन अनुच्छेदमा प्रयोग गरेको छ, कतिौँ अनुच्छेदमा प्रयोग गरेको छ? यो चाहिँ पाँचौँ अनुच्छेदमा प्रयोग गरिएको छ है। पाँचौँ अनुच्छेदमा भनिएको छ। कति अरे? पाँचौँ अनुच्छेदमा यो भनिएको छ कि राजसिंहासनमा सुन र चाँदीको प्रयोग गरिएको छ भनेर है। त्यस्तै गरिकन अब जाउँ अर्को। कल्की हुमायूँ चराको शिरबाट बनाइएको हो भनेर भनेको छ। कल्की चाहिँ हुमायूँ चराको शिरबाट बनाइएको हो भनेर यो कुन अनुच्छेदमा छ? यो चाहिँ आठौँ अनुच्छेदमा छ। कतिौँ अनुच्छेद? आठौँ अनुच्छेदमा छ। त्यस्तै अन्तिमको वाक्य, त्रिभुवन सदन हुँदै सुन्दर बगैँचामा पुगिन्छ भनेर भनेको छ। यो कुन अनुच्छेदमा छ यो वाक्य? यो वाक्य चाहिँ नौौँ अनुच्छेदमा छ। कुन अनुच्छेद अरे? नौौँ अनुच्छेदमा छ। ल, अब फेरि अर्को अभ्यासमा छौँ, 5 नम्बरको अभ्यास। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ विभिन्न प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले उत्तर लेख्नु पर्यो। ल हेरौँ। पहिलो प्रश्न छ, कास्की बैठकमा कस्ता कार्यक्रम आयोजना गरिन्थे भनेर भनेको छ है। कास्की बैठकमा चाहिँ कस्ता कस्ता किसिमका कार्यक्रमहरू आयोजना गरिन्थे भनेर हामीलाई प्रश्न सोधिएको छ। अब कास्की बैठकमा शपथ ग्रहण समारोह, त्यस्तै विदेशी पाहुनालाई स्वागत र राजदूतले ओहदाको प्रमाणपत्र पेश गर्ने कार्यक्रमको आयोजना गरिन्थे है। कास्की बैठकमा शपथ ग्रहण समारोह, विदेशी पाहुनालाई स्वागत र राजदूतले ओहदाको प्रमाणपत्र पेश गर्ने कार्यक्रम आयोजना गरिन्थे। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। गोर्खा कक्षलाई किन सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ भनेर भनेको छ है। अब गोर्खा कक्षलाई चाहिँ किन यो जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ त भन्नुहोस् त? किनकि यो सङ्ग्रहालय, यो कक्षमा, गोर्खा कक्षमा राज सिंहासन छ, त्यही भएर है। गोर्खा कक्षलाई किन सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ भन्दा गोर्खा कक्षमा राज सिंहासन भएकाले यसलाई सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ। यसरी अर्को जाउँ, श्रीपेचमा कुन कुन धातुको प्रयोग गरिएको छ भनेर भनेको छ है। अब यो श्रीपेच भनेको राजमुकुट, यो राजमुकुटमा चाहिँ कुन कुन धातुको प्रयोग गरिएको छ भन्दा श्रीपेचमा हिरा, मोती, माणिक, सुन लगायतका धातुको प्रयोग गरिएको छ है। के अरे श्रीपेचमा हिरा, मोती, माणिक, सुन लगायतका धातुको प्रयोग गरिएको छ। यसरी उत्तर लेख्नु है त। अर्को प्रश्नमा जाउँ, रूपन्देही कक्ष किन प्रसिद्ध छ भनेर हामीलाई सोधेको छ है। अब रूपन्देही कक्ष चाहिँ किन प्रसिद्ध छ त? रूपन्देही कक्षमा श्रीपेच, राजदण्ड र रानीको ताज राखिएकाले यो प्रसिद्ध छ। यसरी तपाईले लेख्नु पर्यो है। रूपन्देही कक्षमा श्रीपेच, राजदण्ड र रानीको ताज राखिएकाले यो प्रसिद्ध छ। यसरी उत्तर लेख्नुपर्छ है। ल, अब हाम्रो यो 5 नम्बरको प्रश्नको उत्तर लेख्ने अभ्यास पनि सकियो। तपाईहरुले यी प्रश्नको उत्तर चाहिँ राम्ररी सुनेर आफ्नो कापीमा लेख्नुहोला है। अब जाउँ 6 नम्बरको अभ्यासमा। नारायणहिटी दरबार सङ्ग्रहालय पाठको पाँचौं अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस् भनेको छ। अब यसको पाँचौं अनुच्छेद हामी हेरौँ, त्यसपछि त्यहाँबाट चारवटा प्रश्नहरू चाहिँ हामीले बनाउनु पर्यो। ल हेरौँ, अब पाँचौं अनुच्छेद कुन हो त भन्दाखेरि गनौँ है त। यो पहिलो अनुच्छेद, यो दोस्रो अनुच्छेद, यो तेस्रो अनुच्छेद, यो चौथो, यो पाँचौं अनुच्छेद। ल, अब पाँचौं अनुच्छेदबाट हामीले पाँचवटा प्रश्न बनाउनु पर्यो है। यो पनि पाँचौं अनुच्छेद अन्तर्गत नै पर्दछ। ल हेरौँ, अब यहाँबाट के प्रश्न बनाउन सकिन्छ भन्दा जुम्ला कक्षबाट भर्याङ उक्लिएपछि कुन कुन कक्ष पुगिन्छ भनेर यसरी प्रश्न बनाउन सकिन्छ है। जुम्ला कक्षबाट भर्याङ उक्लिएपछि कुन कुन कक्ष पुगिन्छ? जुम्ला कक्षबाट भर्याङ उक्लिएपछि डोल्पा र तनहुँ कक्ष हुँदै गोर्खा कक्ष पुगिन्छ। हो, यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। ल, त्यस्तै अर्को जाउँ, अर्को प्रश्नमा गोर्खा कक्षको छाना कुन शैलीमा निर्माण गरिएको छ? गोर्खा कक्षको छाना प्यागोडा शैलीमा निर्माण गरिएको छ। अर्को प्रश्न के भयो? गोर्खा कक्षको छाना कुन शैलीमा निर्माण गरिएको छ है। त्यस्तै गोर्खा कक्षको मुख्य आकर्षण के हो भनेर यसरी हामीले लेख्न सक्छौँ। गोर्खा कक्षको मुख्य आकर्षण राजसिंहासन हो है। गोर्खा कक्षको मुख्य आकर्षण के हो, यसरी प्रश्न बनाउन सकियो है। अर्को जाउँ, राजसिंहासनमा के को प्रयोग गरिएको छ भनेर प्रश्न बनाउन सकियो। राजसिंहासनमा सुन र चाँदीको प्रयोग गरिएको छ भनेर उत्तर पनि लेख्न सकियो हैन। ल, चारवटा प्रश्न त भयो, अरू पनि बनाउन सकिन्छ है। गोर्खा कक्षमा कतिवटा अग्ला अग्ला स्तम्भ छन्? गोर्खा कक्षमा चारवटा अग्ला अग्ला स्तम्भ छन्। यसरी पनि प्रश्न बनाएर उत्तर लेख्न सकियो। ल, तपाईहरुले पनि यसरी नै प्रश्न बनाउनु होला, आफ्नो साथीलाई सोध्नु होला र साथीलाई पनि यसरी नै अरू अनुच्छेदबाट प्रश्नहरू बनाउन भन्नुहोस् र साथीहरूले सोधेको प्रश्नको उत्तर तपाईहरुले दिनुहोस् है त। ल, अब 7 नम्बरको प्रश्नमा जाउँ, के छ त? तलको अनुच्छेद पढ्नुहोस् र शिक्षकको सहायताले मुख्य मुख्य विषयवस्तु टिपोट गर्नुहोस् अरे। अब यो पढौँ, त्यसपछि यहाँ भएका मुख्य मुख्य विषयवस्तुहरू हामी टिपौँ। ल हेरौँ, जुम्ला कक्षबाट भर्याङ उक्लिएपछि डोल्पा र तनहुँ कक्ष हुँदै गोर्खा कक्ष पुगिन्छ। यस कक्षलाई नारायणहिटी सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ। यस कक्षको छाना प्यागोडा शैलीमा निर्माण गरिएको छ। यसको मुख्य आकर्षण राजसिंहासन हो। राजसिंहासनमा सुन र चाँदीको प्रयोग गरिएको छ। यसको निर्माण नेपाली कालीगरद्वारा गरिएको हो। गोर्खा कक्षमा चारवटा अग्ला अग्ला स्तम्भ रहेका छन्। स्तम्भका माथिल्ला भागमा शक्तिकी देवी अष्टमातृका र अष्टभैरवका आकृति कोरिएका छन्। यस कक्षलाई 48 फिट अग्लो झुम्मरले सजाइएको छ। 2047 सालको संविधान यसै कक्षबाट घोषणा गरिएको थियो। यस कक्षमा सुशोभन समारोह, युवराज घोषणा जस्ता कार्यक्रम गरिन्थे भनेर अनुच्छेद छ है। अब यहाँको मुख्य मुख्य विषयवस्तु टिपोट गर्नु पर्यो है त। के लेख्न सकिन्छ? गोर्खा कक्षमा चाहिँ गोर्खा कक्षको मुख्य आकर्षण राजसिंहासन हो। यो प्यागोडा शैलीमा निर्माण गरिएको हो। त्यस्तै गोर्खा कक्षमा चारवटा अग्ला अग्ला स्तम्भ छन्, जसको माथिल्लो भागमा शक्तिकी देवी अष्टमातृका र अष्टभैरवको आकृति छन्। त्यस्तै गोर्खा कक्षलाई 48 फिट अग्लो झुमरले सजाइएको छ। अर्को विषयवस्तु भयो। त्यस्तै गरिकन 2047 सालको संविधान गोर्खा कक्षबाटै घोषणा गरिएको भनेर यसरी तपाईहरुले विषयवस्तुहरू टिप्न सक्नुहुन्छ है त। ल, अब जाउँ 8 नम्बरको अभ्यासमा। दिइएको समाचार पढ्नुहोस् र आफ्नो विद्यालयमा सञ्चालन गरिएको कुनै एउटा कार्यक्रमको बारेमा समाचार तयार पार्नुहोस् अरे। अब यो समाचार पढ्नु पर्यो र तपाईहरुको विद्यालयमा कुनै कार्यक्रम भएको थियो होला नि त हैन? हो, त्यस्तो कार्यक्रमको चाहिँ एउटा समाचार तपाईले तयार पार्नु पर्यो। जस्तो यहाँ एउटा दिएको छ कविता प्रतियोगिता सम्पन्न भनेर है, कर्ण शाहीले यहाँ लेख्नु भएको छ, वैशाख 11 मुगु श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा सञ्चालित कविता प्रतियोगिता सम्पन्न भयो। यस प्रतियोगितामा जम्मा 9 जना प्रतियोगीले सहभागिता जनाएका थिए। कविता प्रतियोगितामा जिल्लाका चर्चित कविहरूले निर्णायकको भूमिका निर्वाह गरेका थिए। यस अवसरमा प्रथम, द्वितीय र तृतीय हुने प्रतियोगीलाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिताको समापन गर्दै विद्यालयका प्रधानाध्यापकले यस्ता प्रतियोगिताबाट बाल प्रतिभाको विकासमा मद्दत पुग्ने विचार राख्नुभयो भनेर एउटा छोटो यहाँ सन्दर्भ दिएको छ। अब तपाईहरुले पनि आफ्नो विद्यालयमा कुनै यस्तो कार्यक्रम भएको थियो होला, जस्तो हाजिरी जवाबको कार्यक्रम, कुनै नाचगानको कार्यक्रम, गायनको कार्यक्रमहरू भएको थियो होला हैन, कुनै प्रतियोगिताहरू भएको थियो होला। हो, त्यस्तो प्रतियोगिताको एउटा समाचार चाहिँ तपाईले लेखेर पत्रिकामा छापे जस्तो गरी लेख्नु पर्यो है। तपाईँको मानिलिउँ एउटा चाहिँ गायन प्रतियोगिता सम्पन्न भनेर तपाईले लेख्न सक्नुहुन्छ र तपाईको आफ्नो नाम यहाँ लेख्न सक्नुहुन्छ हैन। अनि कहिले भएको थियो गायन प्रतियोगिता र कहाँ भएको थियो त्यो लेख्नु पर्यो। जस्तो तपाईको नाम लेख्नुभयो अरे मानिलिउँ खेमराज ढकाल भनेर है, अनि वैशाख 1 गते सुनसरी श्री दमाटर इङ्ग्लिस स्कुलमा सञ्चालित यो गायन प्रतियोगितामा जम्मा 15 जना प्रतियोगीले सहभागिता जनाएका थिए। यस गायन प्रतियोगितामा जिल्लाका अथवा नेपालका चर्चित गायकहरूले आफ्नो प्रस्तुति पनि दिएका थिए र उनीहरूले निर्णायकको भूमिका पनि निर्वाह गरेका थिए। यस अवसरमा प्रथम, द्वितीय र तृतीय हुने प्रतियोगीलाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिताको समापन गर्दै विद्यालयका प्रधानाध्यापकले यस्ता प्रतियोगिताबाट बाल बालिकाको अथवा विद्यार्थीहरूको रचनात्मक कला विकास हुन्छ भन्ने विचार राख्नुभयो। यसरी तपाईले लेख्न सक्नुहुन्छ। ठिक छ। ल, अब जाउँ 7 नम्बरको प्रश्न। दिएको भित्तो पात्रो अध्ययन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो भित्तामा टाँसिने खालके पात्रो हो, त्यही भएर यसलाई भित्ते पात्रो भनिन्छ। अब यहाँ विभिन्न प्रश्नहरू छन्। यो भित्ते पात्रो हामीले हेऱ्यौँ हैन, तपाईहरुले पनि हेर्नुभयो होला। यो 2078 साल वैशाखको रहेछ हैन, 2021 अप्रिल अथवा मेको। अब यहाँ प्रश्नहरू छन्, यी प्रश्नहरू चाहिँ हामीले हेर्नु पर्यो, यस प्रश्नहरूको उत्तर दिनु पर्यो। ल हेरौँ, पहिलो प्रश्न छ के भन्दा माथिको पात्रो अनुसार वैशाख महिनामा कति दिन रहेको छ भनेर भनेको छ है प्रश्नले। वैशाख महिनामा कति दिन रहेको रहेछ हेर्नुहोस्, यहाँ 31 गतेसम्म छ भनेपछि कति दिन रहेको रहेछ? 31 दिन रहेछ। वैशाख महिनामा 31 दिन रहेको छ भनेर तपाईले लेख्नु पर्यो। ठिक छ, अर्को प्रश्नमा जाउँ। ल, महिनाको पहिलो मङ्गलबार कुन पर्व परेको छ भनेको छ। महिनाको पहिलो मङ्गलबार हेर्नुहोस्, 1 गते बुधबार छ है, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार। यी मङ्गलबार के रहेछ? 7 गते। भनेपछि महिनाको पहिलो मङ्गलबार कुन पर्व परेको रहेछ? चैते दशैं परेको रहेछ है। त्यसैले महिनाको पहिलो मङ्गलबार चैते दशैं परेको छ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ। वैशाख महिनामा कतिवटा बुधबार परेका छन् भनेको छ। ल, वैशाख महिनामा कतिवटा बुधबार परेका छन् हेर्नुहोस्, 1 गते, 8 गते, 15 गते, 22 गते, 29 गते। कतिवटा बुधबार? 5वटा बुधबार परेका छन्। वैशाख महिनामा 5वटा बुधबार परेका छन् भनेर तपाईँहरूले लेख्नु पर्यो। ल, अर्को जाउँ। विश्व रेड क्रस दिवस कहिले परेको छ भनेर भनेको छ है। विश्व रेड क्रस दिवस कहिले परेको छ? विश्व रेड क्रस दिवस यहाँ हेर्नुहोस्, वैशाख 25 गते परेको छ है। कति गते अरे? वैशाख 25 गते। त्यही भएर तपाईँले लेख्नु पर्यो विश्व रेड क्रस दिवस वैशाख 25 गते परेको छ है। ल, अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्न छ, माथिको भित्तेपात्रो अनुसार 2078 साल जेठ 1 गते कुन बार पर्छ भनेको छ। ल, जेठ 1 गते कुन बार पर्छ होला हेर्नुहोस्। वैशाख 1 गते कति छ? 31 गते शुक्रबार। वैशाख 31 गते शुक्रबार छ भनेपछि जेठ 1 गते के बार पर्यो? शनिबार पर्यो। भनेपछि माथिको भित्तेपात्रो अनुसार 2078 साल जेठ 1 गते शनिबार पर्छ भनेर तपाईँहरूले लेख्नु पर्यो। ठिक छ। ल, अब जाउँ 8 नम्बरको अभ्यासमा। तल दिएको संवाद पढ्नुहोस् र निर्देशन अनुसार भूमिका निर्वाह गर्नुहोस् भनेको छ। अब यो संवाद पढौँ अनि यहाँ के भनेको छ तल त्यो हामीले पालना गर्नु पर्यो है त। ल, सलिमलाई कापी चाहिएको हुन्छ। ऊ कापी किन्न पसले कहाँ पुग्छ। सलिमले भन्छ, दाई सन्चै हुनुहुन्छ? अनि पसलेले भन्छ, हजुर ठिक छ, के सेवा गरौँ? अनि सलिमले भन्छ, मलाई कापी चाहिएको थियो, छ कि छैन? अनि पसले दाईले भन्नुहुन्छ, छ नि, किन नहुनु? कापी देखाउँदै भन्छ, पसले दाईले भन्नुहुन्छ, कुन खालको लानुहुन्छ हेर्नुहोस् त। अनि सलिमले भन्छ, हातमा एउटा कपी उचाल्दै भन्छ, यसलाई कति पैसा पर्छ? अनि पसले दाईले भन्नुहुन्छ, सस्तै छ, जम्मा 50 रुपियाँ। अनि सलिमले भन्छ, सामानको मूल्य सूची राख्ने गर्नुभएको छ? अनि पसले दाईले भन्नुहुन्छ, मूल्य सूची त राख्ने गरेको छैन। अनि सलिमले भन्छ, सबै सामानको मूल्य सूची त देखिने गरी राख्नुपर्छ नि। अनि पसले दाईले भन्नुहुन्छ, तिमीले ठिक कुरा गर्यौ, अबदेखि राख्छु। अनि सलिमले 50 रुपियाँ तिर्छन् र कापी लिएर घरतिर लाग्छन् है। अब यहाँ हामीलाई एउटा निर्देशन दिएको छ, हेरौँ। तपाईँले आफ्नो वरपर निर्माण सम्बन्धी काम भइरहेको देख्नुभयो, तपाईँलाई त्यसबारे जान्न मन लाग्यो। त्यस्तो अवस्थामा तपाईँ काम गरिरहेका मान्छेसँग कसरी कुरा गर्नुहुन्छ? कक्षामा साथीसँग कुराकानी गर्नुहोस् अरे। अब तपाईँको घर वरपर चाहिँ काहीँ निर्माण कार्यक्रम भइरहेको छ अरे, जस्तो घर बनाउने कार्यक्रम भइरहेको छ अरे, हैन? अब तपाईँलाई चाहिँ त्यो घर बनाउने कामको बारेमा जानकारी चाहियो अरे, केही कुरा बुझ्न मन लाग्यो अरे भने तपाईँले त्यहाँ काम गरिरहेको मान्छेसँग तपाईँले कसरी कुरा गर्नुहुन्छ त? हो, त्यसरी नै आफ्नो एउटा साथीसँग कक्षामा कुराकानी गरेर सुनाउनु भनेर भनेको छ है। तपाईँले अब त्यही अनुसार कुराकानी गर्नु पर्यो, कसरी गर्नुहुन्छ कक्षामा देखाउनु पर्यो है त। ल, यो तपाईँले गर्ने अभ्यास छ है। अब हामी जान्छौँ यस पाठको भाषिक संरचना र वर्णविन्यास भनेको व्याकरणको अभ्यासमा है। व्याकरणको अभ्यासमा जान्छौँ। ल हेरौँ, पहिलो प्रश्न के छ? तलको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका विभक्ति कापीमा टिप्नुहोस् भनेको छ। अब यहाँ रातो रङ लगाएका विभक्तिहरू हामीले टिप्नु पर्यो है। ल हेरौँ, यो पहिला पढौँ। सरलालाई विद्यालय जान मनपर्छ। उनले विद्यालयमा ध्यान दिएर पढ्छिन्। उनी विद्यालयबाट साथीहरूसँग घर फर्किन्छिन्। उनको पढ्ने कोठामा बाल साहित्यका पुस्तक छन्। उनले समय मिलाएर ती पुस्तक पनि पढ्छिन् भनेर यसरी हामीलाई दिएको छ है। अब यहाँ रातो रङले लगाइएको के के छ? लाई, मा, बाट, को, ले हो, यस्ता शब्दहरू यहाँ छन्। यिनीहरूलाई के भन्छौँ हामी? विभक्ति भनेर भन्छौँ है। अब विभक्ति भनेको के हो भनेर हामीले बुझ्नु पर्यो है त। विभक्ति भनेको चाहिँ के हो भने आफ्नो यिनीहरूको स्वतन्त्र अर्थ चाहिँ हुँदैन। जस्तो लाई, बाट, ले यिनीहरूको स्वतन्त्र अर्थ चाहिँ हुँदैन, तर नामिक पदहरूसँग चाहिँ यो के हुन्छ, जोडिएर आउँछ र क्रियासँग यसको सम्बन्ध हुन्छ। हो, त्यस्ता खालके शब्दलाई हामी के भन्छौँ? विभक्ति भनेर भन्छौँ। जस्तो ले, लाईमा, लागिदेखिबाट, को, काकी, रो, रारी, नो, नानी, हो यस्ता शब्दहरू भनेका विभक्ति हुन् है। ले, लाईमा, लागिदेखिबाट, को, काकी, रो, रारी, नो, नानी, हो यस्तो शब्दहरूलाई हामी विभक्ति भन्छौँ। ल, यो तपाईँ सबै शब्दहरू टिप्नु पर्यो है त, रातो रङले लगाएका। अब हामी 2 नम्बरको अभ्यासमा जान्छौँ, खाली ठाउँ भर्न है। ल हेरौँ, कोष्टकमा दिएका विभक्ति छानी वाक्य पुरा गर्नुहोस् भनेको छ। अब यहाँ विभिन्न विभक्ति दिएको छ कोष्टकमा, अब हामीले वाक्य पुरा गर्नु पर्यो। ल हेरौँ है त, गाई ड्यास घाँस खायो, के हुन्छ? गाईमा घाँस खायो, गाईले घाँस खायो, गाईको घाँस खायो, के हुन्छ? गाईले घाँस खायो है, गाईले घाँस खायो। यसरी जोडिन्छ है, ले चाहिँ जोडिन्छ, विभक्ति जहिले पनि जोडिन्छ। अर्को जाउँ, बहिनी ड्यास फुटबल मनपर्छ, के हुन्छ? बहिनीले फुटबल मनपर्छ, बहिनीलाई फुटबल मनपर्छ, बहिनीबाट फुटबल मनपर्छ, के हुन्छ? बहिनीलाई फुटबल मनपर्छ। कति सजिलो छ है। अर्को हेरौँ, टेबुल ड्यास पुस्तक छन्, टेबुलमा पुस्तक छन्, टेबुलको पुस्तक छन्, टेबुलले पुस्तक छन्, के हुन्छ? टेबुलमा पुस्तक छन्, टेबुलमा पुस्तक छन्। यसरी। अर्को जाउँ, रुख ड्यास पात खस्यो, के हुन्छ? रुखले पात खस्यो, रुखबाट पात खस्यो, रुखलाई पात खस्यो, के हुन्छ? रुखबाट पात खस्यो है। ल अर्कोमा जाउँ, भाइ ड्यास झोला राम्रो छ, के हुन्छ? भाइको झोला राम्रो छ, भाइबाट झोला राम्रो छ, भाइलाई झोला राम्रो छ, के हुन्छ? भाइको झोला राम्रो छ, भाइको झोला राम्रो छ। हो, यसरी तपाईहरुले चाहिँ उपयुक्त ठाउँमा उपयुक्त विभक्तिको प्रयोग गरेर यो खाली ठाउँ भर्नु पर्यो है, वाक्यलाई पुरा गर्नु पर्यो। ल अब जाउँ 3 नम्बरको अभ्यासमा। नारायणहिटी दरबार सङ्ग्रहालय पाठबाट ले र लाई प्रयोग भएका एक एक वाक्य टिप्नुहोस् भनेको छ। अब जुन हामीले यो पाठ पढ्यौँ निबन्ध नारायणहिटी दरबार सङ्ग्रहालय, यसमा चाहिँ ले अनि लाई विभक्ति लागेको एउटा एउटा वाक्य चाहिँ टिप्नु पर्यो अरे। यस्ता त अनेकन वाक्यहरू छन्, ती हामीले टिप्न सक्छौँ। जस्तो अब यहाँ हेरौँ, ले र लाई लागेको चाहिँ वाक्य है। ल हेरौँ, यहाँ छ यी कक्षलाई विभिन्न तस्बिर, ससाना मूर्ति, उपहार, कुर्सी र टेबुलले सजाइएको छ। हेर्नुहोस् त यहाँ लाई भन्ने विभक्ति लागेको छ कि छैन? छ। त लाई विभक्ति लागेको हामीले एउटा वाक्य टिप्यौँ, ठिक छ। अब ले विभक्ति लागेको एउटा वाक्य हामीले टिप्नु पर्यो है। ल अब ले विभक्ति लागेको वाक्य कहाँ छ त, एकछिन खोजौँ है त। लाई विभक्ति लागेको त रहेछन्, अरू पनि छन् है। जस्तो यहाँ हेर्नुहोस्, त्यसलाई गौरीशङ्कर प्रवेशद्वार भनिन्छ। यहाँ पनि छ नि लाई विभक्ति भएको, हो कि होइन? ल अब ले विभक्ति लागेको पनि यहाँ भेटियो है त। हेर्नुहोस्, यस कक्षका भित्ता कलात्मक चित्रले सजाइएको छ है। कलात्मक चित्रले, यहाँ ले विभक्ति लाग्यो कि लागेन? ले विभक्ति पनि हामीले भेट्यौँ है। त यसरी ले विभक्ति लागेको, लाई विभक्ति लागेको अनेकन वाक्यहरू चाहिँ हामीले खोजेर लेख्न सक्छौँ। तपाईँहरूले यी वाक्यहरू चाहिँ लेख्नुहोला है त। ल अब अर्को अभ्यासमा जाउँ। 4 नम्बरको अभ्यास हेरौँ। नारायणहिटी दरबार सङ्ग्रहालय पाठबाट ह्रस्व इकार र ह्रस्व उकार प्रयोग भएका पाँच पाँचवटा शब्द टिप्नुहोस् भनेको छ है। ह्रस्व इकार भनेको अगाडिबाट र ह्रस्व उकार यो पनि अगाडिबाट भएको पाँच पाँचवटा शब्दहरू टिप्नु पर्यो। ल ह्रस्व इकार र ह्रस्व उकार भएका शब्दहरू हामी टिपौँ है त। हेरौँ, अगाडि है, यसमा के छ त? ह्रस्व इकार छ, अगाडि एउटा भयो है। शालिक, यहाँ पनि ह्रस्व इकार छ। दुवैपट्टि ह्रस्व उकार पनि छ, ह्रस्व इकार पनि छ है। ल ह्रस्व उकारमै पर्यो अरे। ल यो दुवैपट्टि ह्रस्व उकार छ है। यहाँ मैले ह्रस्व उकार भएकोलाई पहेँलोले गरेँ। त्यस्तै ह्रस्व इकार भएको अगाडि हो, ह्रस्व इकार भएको अरू पनि हेरौँ, गरिएको हो, राखिएको, ल, ह्रस्व इकार भएको भएपछि यो पनि भेटियो हो कि होइन? पाँचवटा भनेको थियो, हामीले छवटा भेटिसक्यौँ। अब ह्रस्व उकार भएको हेरौँ। ह्रस्व उकार भएको एउटा दुवैपट्टि भन्ने शब्द भइहाल्यो। त्यस्तै सुन्दर भन्ने शब्द पनि छ, यो ह्रस्व उकार भएको हो। त्यस्तै प्रमुख भन्ने शब्दमा पनि ह्रस्व उकार छ। अर्को शब्द हेरौँ ह्रस्व उकार भएको। ह्रस्व उकार भएको अर्को शब्द यहाँ छ बन्नुभन्दा, यहाँ पनि छ है। त्यस्तै अर्को पनि छ साना ठुला, ह्रस्व उकार भएको शब्द है। ल, पाँचवटा हामीले शब्द भेटायौँ नि ह्रस्व उकार भएको हो। यसरी तपाईँहरूले ह्रस्व इकार र ह्रस्व उकार भएका शब्दहरू चाहिँ पाठबाट खोजेर लेख्न सक्नुहुन्छ है त। ल, तपाईँहरूले त्यो सबै शब्दहरू चाहिँ कापीमा टिप्नुहोला। र यो सँगसँगै हाम्रो यो जुन हामीले निबन्ध पढ्यौँ नारायणहिटी दरबार सङ्ग्रहालय भन्ने, यस पाठको पनि शब्दभण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, प्रश्न उत्तरहरू साथसाथै व्याकरणको सबै अभ्यासहरू सकिसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र यदि तपाईँहरूलाई केही कुरा आएको छैन, केही कुरा बुझ्नुभएको छैन, केही कुराहरू सोध्न मन लागिरहेको छ भने एउटा नम्बर टिप्नुहोस्, 9849595895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले म्यासेज गरेर आफ्नो समस्या हामीलाई भन्न सक्नुहुन्छ है। त्यस्तै तपाईँहरूले यो नम्बरमा भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गरेर अर्को के पनि भन्न सक्नुहुन्छ भने, सर मलाई कक्षा 4 को नेपालीको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई कक्षा 4 को विज्ञानको सबै भिडियो पठाइदिनु भनेर यसरी म्यासेज गर्नुभयो भने पनि हामी तपाईँहरूलाई हामीसँग भएका कक्षा 4 को सबै भिडियोहरू पठाइदिन्छौँ। कक्षा 4 को मात्रै होइन, कक्षा नर्सरीदेखि मास्टरसम्मको जुनसुकै क्लासको जुनसुकै सब्जेक्टको पनि तपाईँहरूले भिडियो माग्नुभयो भने हामी सबै भिडियोहरू पठाइदिन्छौँ। किनकि हामीले नर्सरी क्लासदेखि मास्टरसम्मका सम्पूर्ण विषयका सम्पूर्ण च्याप्टरहरूको यो ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसनको सोलुसन, त्यस्तै कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरू र च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। तपाईँहरूले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। ती भिडियो हेरेर आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई तिखार्न सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि, परीक्षालाई पनि राम्रो गर्न सक्नुहुन्छ। तपाईँहरूले टिकटक, फेसबुक, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरूमा जोइन भएर त्यहाँ भएका भिडियोहरू हेर्न सक्नुहुन्छ है। र हाम्रो भिडियोहरूलाई कृपया लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हजुरहरूको साथ र सहयोगले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ। तपाईँहरूले यसरी नै माया गरिदिइराख्नुभयो भने हामी यस्तै यस्तै अरू नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्त, धन्यवाद।